कहाँ गइयो यार? झन् हिजो चाँडै आइज भनेर पठाएको, तिज भनेर झन् चाँडै मागेर पठाएको, अहिलेसम्म आउने भयो त। यसलाई त पख्न। झन् यहाँ गाउँमा हिजो घरमा चोर आएर मुखियालाई भेट्न जाउँ, गाउँमा मिटिङ राखौँ भनेको, अहिलेसम्म आउनु भयो बहिनी त।
कस्तो मुखमा घाम आउनु सुत्दैछ। ए केटी उठ उठ, घाम आइसकेछ यार माथि। यो केटाकेटी अझै सुतिरहन्। सपना, सारा, साइना उठ है, ढिलो भइसक्यो।
ए दिदी उठ्नुभयो तपाईँ?
ए सपना उठे नि, म अघि नै उठ्या नि, तिमी उठ्यौ?
म नि भर्खर उठेँ भने ढिला भइसक्यो।
ल ल हेर ढिलो भइसक्यो, यतिखेर भइसक्यो, दाइले गाली गर्लान् घर।
म सम्झाइहाल्छु नि दाइलाई।
ए ल ल सम्झाउँछ भने राम्रोसँग जाऊ है।
ल ल दिदी गएँ ल।
हुन्छ राम्रोसँग जाऊ ल। ल ल।
ल हेर, यो त भर्खर लखर लखर पो आउँदैछ त, झन् चाँडै आइज भनेर पठाएको। के गर्नु र, हिजो तिज भनौँ, आज दसैँ आयो भनौँ, भोलि तिहार भनौँ है, के गर्नु, घरको टेन्सन छैन।
यहाँ दाइ कति कराएर हो, बल्ल बल्ल आएको तिज, अब दिदीले बस्नु भनिरहनु भएपछि के गर्नु त?
दाइ एक्लै छ, घरमा दाइ भोकै हुनुहुन्छ भन्नु पर्दैन।
त्यो त थियो नि, अब के गर्नु, दिदीको नि मन राख्नु परेन।
ल आइज छिटो खाना पका, मान्छे कति काम छ यहाँ, घरमा हिजो चोर आएर कस्तो बिग भयो, मान्छेले मुखिया बालाई भेट्नु छ, छिटो आइज खाना पका।
ल ल खाना पकाउँछ अनि खाना खाएर जानु न।
ल छिटो आएर खाना पका।
ल ल हस् दाइ।
यति बेला भइसक्यो, हिजो घरमा चोर आएर बिग भयो, को आयो को आयो, आफू राति एक्लै को होला त। उहाँ मुखिया बालाई भेटेर मिटिङ बस्नु पर्ने, बा गाउँमा चोरको बिबी भयो, के गरौँ भन्न, दसैँ पनि आइपुगिसक्यो, सबै गाउँलाई बोलाएर भेला पारेर मिटिङ बस्नु पर्ने। यही बेला मेरो भाइहरू सुशील सुनिल कता गयो होला खोइ, हिजो जस्तो काम नभएको नुइ नुइ आउँथे दाइ दाइ भन्दै, आज कोही आउँदैन। यस्तो बिबीमा के गर्ने, यति भइसक्यो। बा पनि कता गयो होला, मुखिया बा पनि भेटिन्छ कि भेटिन्न, ठिकै छ, नभेटिने अब जानुपर्छ, बालाजी भन्नुपर्छ यो कुरा, किनभने हाम्रो गाउँको मुखिया भनेको हाम्रो बा हुन्, उहाँलाई नबढी हुँदैन, भोलि फेरि मलाई त परो परो अरूलाई जस्तो नपरोस् भन्ने हिसाबले सबै गाउँलाई बोलाएर चौतारीमा एकपटक यो विषयमा छलफल गर्नु पऱ्यो। किनभने गाउँमा चोरको बिक्री बढ्यो, यो चोरलाई चाहिँ कसरी नियन्त्रण गर्ने, हामी आफै गर्ने हो कि प्रशासन बोलाउने हो कि भनेर मुखिया बालाई भेट्नु पऱ्यो र के गर्ने हो सल्लाह बाले पनि दिनुहुन्छ। अब आफूभन्दा जान्ने भन्ने केही मुखिया बा हुन्।
ल त पनि आइहालिस्, त चाहिँ खाना बनाउँदै गर, म चाहिँ मुखिया बाबालाई भेटेर आउँछु।
ल ल दाइ, म खाना बनाउँछु, तपाईँ चाहिँ छिटो आउनु न, फेरि तपाईँको आउनु टुङ्गै हुँदैन।
हिजो घरमा चोर आयो, तिमीलाई के थाहा चोर आउँछ के गर्छ, खालि रमाइलो मात्रै गर्नु पाए पुग्छ। म चाहिँ गाउँमा गएर मुखिया बाबालाई भेटेर भाइहरूलाई भेटेर गाउँमा चोर आयो अब के गर्ने कसो गर्ने भन्ने सल्लाह गरेर आउँछु। म चाहिँ मुखिया बाबालाई भेटेर आउँछु। म लाग्छु है, म गएँ नि फेरि।
ल ल दाइ, म खाना बनाउँछु, तपाईँ छिटो आउनु है।
हत्तेरिका, यो समय गएको पनि पत्तै पाएन, कति छिटो जान्छ हौ यो समय पनि। सबै काम सकाइसके, पानी पनि ल्याइसके, यो केटाकेटी अझै सुतिरहन्। सारा, साइना उठ है, ढिलो भइसक्यो। ए सारा उठिस् त?
अँ उठेँ नि काकी।
मैले चिया बनाएर राख्दैछु, अनि चिया खाएर अनि घाँस काट्नु जा है।
हुन्छ काकी, म छिटै लिएर आउँछु।
ल ल।
ल।
साइना, अ साइना, अहिले सुतिरहेछस् त? दिदी घाँस काट्न गइसक्यो, म तलतिर खेतमा गएर अनि सब्जी लिएर आउँछु, अनि खाना बनाउँदै गर्छु, अनि तिमीले घर सर यताउता हेर्दै गर, सबै काम गर है, म गएँ।
हुन्छ ठुलमम्मी, हजुर जानु, म घर हेरिहाल्छु नि।
ए नमुना, स्कुल बेच्न लैजाऊ त, अरू सबैले लगिसक्यो।
हुन्छ नि बाजे, अहिले एकछिनमा लैजाउँला।
छिटो लैजाऊ, के हुन्छ भनिरहेको।
अहिले एकछिनमा लैजाऊँ न, अहिले हतार छैन बाजे।
ल ल छिटो लैजाऊ, म पनि बाहिर निस्किनु छ।
एकछिनमा बाजे।
ल ल लैजाऊ, मोबाइल मात्रै खेलेर बस्ने होइन,
हुन्छ नि बाजे।
छिटो लैजाऊ।
हुन्छ बाजे।
बाजे, ए बाजे, बाजे कहाँ गएछन् बाजे आज? घर पनि सुनसान छ।
ए नवराज दाइ पो आउनु भएछ। आउनु न दाइ, बस्नु। के कति कामले आउनु भएको थियो दाइ?
काम थियो नि पृन्सा, बाजेलाई भेटौँ भन्न आएको, बाजे घरमा रहन्छन्, दसैँ पनि लाग्यो, अब गाउँमा चोरको बिबिकी छ, त्यही भएर बाजेसँग सल्लाह गरौँ भन्न आएको। कति दिन भयो बाजे काठमाडौँ गएको?
भइसक्यो बाजे गएको त 3-4 दिन, उतै छोरीकातिर बस्नुभयो होला। बाजे नभए नि बाबा हुनुहुन्छ त माथि घरमा।
ए बाबा कता हुनुहुन्छ नि?
माथि घरमा हुनुहुन्छ।
ल ल ठिकै छ, तिमीलाई नि भ्यो धेरै भयो नभेटे, आज बल्ल बल्ल भेटियो, कता गएको थियो? दुई चार दिन भयो तिमीलाई नभेटे।
म 2-4 दिनदेखि बाहिर दिदीको घर सहर गएको थिएँ।
ए अनि के छ त दिदीको हालखबर?
सबैजनाको ठिक छ। तपाईँको हालखबर के छ?
मेरो पनि ठिकै छ, के हुनु यस्तै त हो नि।
अनि सपना दिदी कतातिर हुनुहुन्छ?
सपना दिदी कता हुनु, घरमै खाना पकाउँदैछ, सबैजना यतै छन्,
ए सन्चै हुनुहुन्छ सपना दिदी?
सबलाई सन्चै छ।
भेट नभएको पनि कति भयो, सपना दिदीलाई त झन् एकचोटि नि भेटेको छैन सहरबाट आएपछि।
ए आऊ न अलि बेला, सारा आउँछ, कल्पु दिदी आउँछ मेरो घरमा, तिमी आउनु बेलुका, अनि सबैलाई भेटिहाल्छ नि।
ए सारा चाहिँ आजकल कहाँ छ? मैले नभेटेको कति भइसक्यो त्यसलाई।
सारा नै घरमै छ, अस्ति ती घरमा देखाएको थिएँ, हुन त ऊ पनि मेरोमा आउने, अस्ति बाटो हिँड्दा देखाएको थिएँ, ठिकै छ सारा नि।
ए अनि काकी?
काकीको पनि ठिकै छ, काकी भने कल्पु दिदी होइन, उसको पनि ठिकै छ, घरमै छिन्।
हो
हिजो ती घरमा देखाएको थिएँ, म पनि त्यति बाहिर निक्लेको छैन अहिले, घरको कामले गर्दा दसैँ लाग्यो, के गर्ने, घरको काम सरसफाइ गर्नु पऱ्यो, यता त्यता गर्दा गर्दै म पनि निक्लिनु पाएको छैन। अनि गाउँमा हिजो चोर आयो भनेर हल्ला पनि भयो, मेरै घरमा आयो, त्यो भएर बाजेलाई भेटौँ भन्न आएको नि। अब बाजे रहन्छन्, ठिकै छ, माथि गएर म बालाई भेट्छु नि त। ल प्रिन्सा, अब बाजे आएपछि, काठमाडौँ आएपछि नवराज भेट्न आएको थियो भन्दै हो, दसैँको बारेमा छलफल गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो, भनेर चाहिँ बाजेलाई भनिदियो है।
भइहाल्छ नि दाइ।
ल म माथि गएर बालाई भेट्छु, तिमी पनि आउनु यसो भरेतिर मेरो घरतिर सपना दिदीलाई भेट्न, सारा नै आउँछ होला सायद आज शनिबार हो नि त।
हस् दाइ, समय भयो भने आउँछु नि।
ल प्रिन्सा म अहिले लागेँ है त, फेरि पछि भेट्यो, खुसी लाग्यो, फेरि पछि भेटौँ नि है।
हुन्छ दाइ।
ल म लाग्छु है त।
ए यो त बसी पो रहेछ, घर काम सबै सकाइस्?
अँ सकाएँ नि ठुल मम्मी।
अनि सारा दिदीहरू आएछन् अझै?
आउनु भएको छैन नि ठुल मम्मी।
कस्तो यिनीहरूलाई यतिखेरसम्म आएनन् अझै, झन् छिटो गएर आयो है भनेको त कहाँ हराएको होला? यस्तै गर्छ कि यिनीहरू, मैले त्यस्तै भन्यो त्यस्तै गरेछन्, यतिखेरसम्म आएनन्, कहाँ गएको होला केटी? होइन यसले के गरिरहेछ अझैसम्म? झन् छिट्टो आइज है घाँस लिएर भनेको नि तँलाई मैले।
होइन काकी, घाँस पनि धेरै काटिएछ, बोक्न नि गाह्रो भयो, त्यही भएर ढिला भएको।
ए हो र, ल आइज बोक्नु।
बुवा नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। सन्चै छ।
ए म हजुरहरूलाई भेट्न आएको, म खास बालाई भेट्न आएको, बा चाहिँ बाहिर जानुभएको रहेछ,
हजुर हजुर हजुर।
त्यही भएर हजुरसँग के सल्लाह गरौँ भन्न आएको बा।
के सल्लाह होला भन्नुहोस्।
के हुनु बा, यहाँ हिजो मेरो घरमा चोर आयो जस्तो लाग्यो मलाई, मेरो झ्याल फुटाएछ, त्यही भएर दसैँ पनि आइपुग्यो, त्यस कारणले गर्दाखेरि यसो सल्लाह गरौँ भन्न आएको नि बा।
हजुर। यहाँ पनि चोर आएको जस्तो डाङडुङ भयो। यो खै चोर आएको हो कि के हो?
चोरीहरू बा, मेरो घर झ्याल फुटायो हिजो, त्यही भएर तपाईँसँग सल्लाह गरौँ भन्न आएको।
हजुर
अब यहाँ सबैजना जम्मा पारेर दसैँ पनि नजिक आइसक्यो।
हजुर,
अब भोलि हामी चौतारीमा सबैलाई हजुरले पनि सल्लाह गर्नुहोस्, सबैलाई दाजुभाइ बोलाउनुहोस्, म पनि यसो दाजुभाइलाई बोलाएर सल्लाह गर्नु पऱ्यो। अब दसैँको लागि के गर्ने कसो गर्ने भन्ने सल्लाह गर्नु पऱ्यो है बा।
हुन्छ हुन्छ, म सबैजनालाई बोलाएर चौतारीमै बसौँ।
हुन्छ बा, चौतारीमा मिटिङ गर्नुपर्छ। अब यत्तिकै बसेर हुँदैन। दसैँ तिहारको बेला भोलि कसै घरमा चोरी भयो भने आफ्नै घर जस्तो हो, त्यही भएर चाहिँ हामीले मिलेर गाउँको सुरक्षा गर्नुपर्छ है बुवा। गाउँमा चोर सोर बिग्री छ, हामी मिलेर गाउँको सुरक्षा गर्नुपर्छ।
हजुर,
कसको फोन आएको? हेलो,
हेलो दाइ, तपाईँ कता हो?
ए म यहाँ बाजेमा छु।
यहाँ बत्ती गयो क्या अरूभन्दा नि।
ए बत्ती बिग्रियो, बिहानसम्म ठिकै थियो। ल ल म आउनु ढिला हुन्छ, त्यहाँभित्र डायरीमा नम्बर छ, त्यो दाइलाई फोन गर्न, इलेक्ट्रिसियन दाइ भनेर लेखाएको छु मैले।
अब डायरी कता छ हेर्न चाहिँ हेर्छु म यहाँ, अब त्यो पनि छिटो आउनु तपाईँ पनि।
ल फोन गरेर गर, म ढिला हुन्छ आउनुलाई।
ल ल। हेलो दाइ, बत्ती बनाउनु दाइ होइन तपाईँ?
हेलो, हजुर हो।
ए यहाँ बत्ती बिग्रेछ, यता नौरा दाइको घरमा आउनु न।
हुन्छ हुन्छ, म आइहालेँ।
ल बुवा, मलाई नि अझ हतार छ, बहिनीले फोन गरी म लाग्छु, पछि भेटौँला है।
हस्, नमस्ते।
हस् त, नमस्ते।
ए सारा, के गर्दैछस् हौ?
ओहो, पृन्सा पो रहेछ, कहिले आइस?
म हिजो आएको।
ए, यत्रो दिन कहाँ गएको थिइस्?
म सहरमा दिदीको घर गएको थिएँ।
ए, सन्चै छस् त?
मलाई ठिक छ, अनि तँलाई नि?
ए, मलाई त एकदम।
अनि काकी कता छ त?
काकी घरतिरै होला नि।
सन्चै हुनुहुन्छ?
अँ, त्यसो भए घर हिँड्न त मेरो।
अह, अहिले त नजाने, घरमा पनि कोही हुनुहुन्न, बाजे पनि सहर जानु भएको छ, बाबा पनि माथि घरमै बस्नुहुन्छ। बरु भोलि आउँछु नि है।
ल ल, भोलि चाहिँ आइज है।